जय श्रीमन्नारायण। आज हजुरहरू हेर्दै हुनुहुन्छ जेएसएन भक्ति। आज एउटा श्लोक वाचन गर्न गइरहेको छु म। श्री नारायणलाई छाडी मनले बाँचेर पोके भयो, व्यर्थै देह बढाई बुद्धि बलयो साँचेर पोके भयो, छाडी शास्त्र परम्परा कुपथमा नाचेर पोके भयो, लौ चाँडै हरि सम्झ है समयता नाघेर पो गई गयो। यसको भावार्थ छ, हरि भगवानको स्मरण गर्न, भजन गर्न, भगवत शरणागति गर्न ढिलो गर्नु हुँदैन, किनकि समय एकदम बलवान छ, समय बितिरहेको हुन्छ, समय बितेको हामीलाई थाहा हुँदैन। बाल्यावस्थामा लेख्नुभएको छ कविले, खेल्दै गएको बाल्यावस्था, तरुणीतिरको तरुणावस्था, वृद्ध भएपछि चिन्ता लीला, हरिकन भजने कुन हो बेला। हरि भगवानको भजन गर्नलाई पर्खिनु हुँदैन। बाल्यावस्था खेल्दै जान्छ, तरुण अवस्था तरुणीतिर जान्छ, वृद्धावस्थामा खोकी लाग्छ, के हुन्छ, राम्रो भगवानको नाम उच्चारण हुँदैन, भगवत शरणागति गरेपछि पनि त्यो मन्त्र जप्न सकिँदैन, त्यसको नियमहरू पालना गर्न सकिँदैन। त्यही भएर भक्त प्रहलाद श्रीमद् भागवतमा पनि भन्नुभएको छ, कौमार अवस्थादेखि नै भगवत शरणागति हुनुपर्छ, भगवानको भजन गाउनुपर्छ भन्नुभएको छ। त्यस कारणले हाम्रो समय एकदम बितिरहेको हुन्छ। सबैजनाले यो जीवनलाई सार्थक बनाउन भगवान श्रीमन्नारायण श्री हरिको भजन गर्नुहोला भन्ने यसको भावार्थ छ। जय श्रीमन्नारायण।